छोरीले जब छोरीले चाहिँ त्यहाँ चाहिँ त्यो के अरे यो कालीमाटीको महिला सेलले चाहिँ बच्चालाई कोसँग बस्छ भनेर चाहिँ सोध्ने भनेर बनाएको भिडियोको बेलामा छोरीले कोसँग बस्छ भनेको छ, भिडियो त मैले हालेको छु नि त नि होइन। तर तँ जस्तो बेस्या भएर तैँले जसरी मैले भिडियो बनाएर मैले हालेन कि, मैले मेरो छोरीको बारेमा मैले कहिले पनि त्यस्तो भिडियो बनाएर मैले त्यस्तो गरेन। तर तैँले किन त्यसरी चाहिँ एउटा इनोसेन्ट बच्चालाई चाहिँ त्यसरी युज गरेर तैँले त्यस्तो कुरा गर्नु भनेको के हो त्यो? अनि तेरो कारणले गर्दा चाहिँ बच्चा चाहिँ के अरे टिकटकमा छताछुल्लो भयो, बच्चाको फोटो भिडियो अरू कुरा थिएन। बच्चालाई तैँले टिकटकमा बाध्य बनाएर बच्चालाई चाहिँ स्क्रिप्टेड बनाएर अगाडि हेरी हेरी बच्चालाई बोल्न लाउने, सबै कुरा गर्न लाउने तैँले हो कि होइन? तँलाई अलिकति लाज छ कि छैन? केटा मान्छेलाई जहिले पीडामा पार्ने, केटा मान्छेले गरेको काम जहिले पनि झुट भन्ने, एउटा स्कुलको बिल देखाउन सक्नु पर्यो नि त तैँले तिरेको भनेर के? स्कुलको फी तिर्न जानुपर्ने मेरो आमा, मेरो दिदी, मेरो भाइ, मेरो फी तिर्न जानुपर्ने मेरो स्कुलमा। अनि तँ रन्डीले चाहिँ अनि त्यसपछि आएर चाहिँ फी मैले तिरेको यसले हेर्दै हेरेन त्यस्तो कुरा गर्ने? सधैँभरि झुटो कुरा टिक्दैन नि त नि। अलिकता सरम गर के, कमाएर खान सक्दैन भने होइन, तिर्न सक्दैन भने बच्चालाई छोडिदिनु त नि। तैँले तेरो बाउ घोका ए आजभन्दा चाहिँ 2016मा चाहिँ छोडपत्र गर्ने, छोडपत्र गरेको। अनि अहिले म अमेरिका आए पछाडि मेरो अमेरिकाको चाहिँ सम्पत्ति, अमेरिका कमाएको डलर खाउँला भनेको ए तँलाई तँ जस्तो रन्डीले चाहिँ मेरो सम्पत्ति खाउँला भन्नु? मेरो सम्पत्ति खानको लागि मेरो बुढी मसँग छ, मेरो परिवार छ, तँ मेरो त अब त कोही पनि होइन। मान्छेले म यस्तो मान्छे हो है, तपाईँहरू कतिलाई थाहा छ थाहा छैन, मैले त्यसरी छोडपत्र भएर हाम्रो त्यस्तो हुँदा पनि यसले हिजोको दिनमा आएर टिकटकमा दुनियाँदारी मेरो बारेमा भन्दा मैले यो आइमाईको बारेमा मैले एक शब्द निकालेर बोलेँ कहिले? एक शब्द मैले यसलाई नराम्रो भने मैले भनेको थिइनँ नि, मैले कहिले नि भनिनँ क्या। ठिकै छ, एउटा यार जे भने एउटा बच्चाको आमा हो होइन, भोलिको दिनमा यो बच्चाको कारणले गर्दा नि साथी बन्नुपर्छ, यस्तो बोल्न हुँदैन, मैले कहिले बोलेन क्या। तर यसले जहाँ मलाई जो मान्छेले मलाई चाहिँ मेरो बारेमा चाहिँ अलिकता मात्र नराम्रो बोलेको छ त्यहाँ जान्छ, त्यस पछाडि त्यसलाई उचाल्छ, हरेक कुरा गर्छ। आज यसले उचालेर यो मुजिकानको चाहिँ यसको परिवारको बारेमा आज निस्किने कुरा, आज यो परिवारको बारेमा कुरा निस्किन्थ्यो? आज यसको परिवारको यो कुराहरू, यो आज यो परिवारको कुराहरू छताछुल्लो हुन्थ्यो यस्तो नि? यो परिवारको कुरा छताछुल्लो हुन्थ्यो? यसको आमा यसरी चाहिँ यस्तो बेस्या हो, यसको आमालाई माओवादीले, यसको बाउलाई माओवादीले मारेको, अनि अहिलेको यसको कान्छा बाउ चाहिँ यो चाहिँ यो के अरे, यो के अरे चाहिँ यो चाहिँ अहिले चाहिँ अस्ट्रेलिया छिरेको छ। अनि यसको परिवारको ब्याज हुन्थ्यो? यसले चाहिँ आफ्नो भाउजूलाई चाहिँ त्यसरी समाउन जाँदा चाहिँ यसरी चाहिँ हातमा टोकेको भनेर त्यस्तो कुरा यसको बाहिर छताछुल्लो हुन्थ्यो? हुन्थेन नि। तर कसले गर्दा त्यो भयो? यो एकजना जुन स्याङ्जाली भालु, जुन भालुले चाहिँ मेरो जिन्दगी पुरै 10 वर्ष सकाइदियो कि मेरो न पैसा भयो, न फ्यामिलीसँग राम्रो कनेक्सन भयो, न के भयो न के भयो, यसले गर्दा मेरो जिन्दगी सकेको हो नि त नि। आज मेरो बच्चालाई कस्तो हालत भयो? आज मेरो बच्चा मेरो घरमा आउने बेलामा यो बाटोमा जान मान्थेन, केही गर्न मान्दैन। अनि मेरो बच्चालाई जबरजस्ती त्यसरी चाहिँ त्यस्तो गर्न मिल्छ? जबरजस्ती त्यस्तो गर्न मिल्छ? होइन, यो रश्मि गुरुङ भन्ने रन्डीको होइन किन इज्जत नभएको के? अझै पनि भोग्दै हिँड्दा चाहिँ हेर फिटमिन, तैँले बच्चालाई चाहिँ यसरी टिकटकमा ल्याएर ब्याच गरे। बच्चालाई मैले ल्याएको, मैले टिकटकमा मैले मेरो बच्चाको हिजोको दिनमा हालेको फोटो भिडियोहरू हेर्न मैले कसरी हालेको छु? मैले मेरो बच्चालाई एउटा कुरा सुन्न, अरू कुरा छ, मेरो बच्चालाई त्यसरी चाहिँ टिकटकमा ल्याएर you are not my dad, you even didn't pay single penny amount of my fee. बच्चाले त्यस्तो भन्न सक्छ? त्यस्तो भन्न सक्छ बच्चाले? बच्चालाई चाहिँ त्यसरी युज गर्ने हो त? बच्चालाई युज गर्ने हो?
टिकटकमा ल्याएर दुनियाँ गर्थे, दुनियाँको ब्रोडमा गएर रुनी, छोरीलाई बोल्न लाउने होइन। बाउ त म हो नि त नि, छोरी मेरो हो नि त नि। मैले कुनै दिनमा मेरो छोरी होइन भनेर मैले भनेको कहिले? छोरीलाई जबरजस्ती भिडियो बनाउन लागेको कुरा, यदि भोलि त्यो बच्चासँग चाहिँ म सँगै भएर चाहिँ त्यो कुरा चाहिँ बच्चाले देख्यो भने के भन्छ त्यो कुरा? मेरो अगाडि भएपछि छोरीले के भन्छ त्यो कुरा? ल एकचोटि भन्न। हँ? अनि त्यस्तो बिचमा चाहिँ यस्तो एउटा चाहिँ यो मासालाई मुजिकान राई भन्ने यो मासाले हिजोबाट चाहिँ फेरि बिचमा आएर बोल्ने। मैले त कोही कसैलाई पनि के कसैको मैले एक रुपियाँ मात्र पैसा खाइदिएको भए, कुनै दुखी पीडितको बारेमा चाहिँ मैले उठाएर एक रुपियाँ खाइदिएको भए, अथवा मैले चाहिँ बच्चालाई एक रुपियाँ फी तिरेको छैन भने प्रमाण देखाउनु पऱ्यो नि त नि। अथवा कोही मान्छेलाई मैले बिना काममा चाहिँ मैले यो एकजना मान्छेको चाहिँ एउटा फोटो देखाउनु त नि, मैले कसैले मलाई केही नभनिकन मैले त्यसको फोटो भिडियो उठाएर चाहिँ मैले गाली गरेको भएँ क्या? देखा त एकचोटि। हँ, देखा त एकचोटि। कोही मान्छेले गाली मलाई चाहिँ गाली नगरिकन, मलाई चाहिँ केही नभनिकन, चाहिँ केही नभनिकन, चाहिँ केही नभनिकन, चाहिँ केही नभनिकन, चाहिँ केही होइन, जबरजस्ती मान्छेलाई होइन हदभन्दा हद गर्नुहुन्न कि। तिमीले जहिले भन्छ आमा छैन, दिदीबहिनी छैन। अँ, दिदीबहिनी भएदेखि मेरो बच्चालाई बेइज्जत गरिराख्दा बेलामा मेरो परिवार अहिले जब मैले यो आइमाईलाई, यो रश्मि भन्ने र यसको बहिनी त्यो चार पहिले साम्बा भन्ने रन्डीलाई मैले पहिलोचोटि भालु त स्याङ्जाली फटाइनी रन्डी, तेरो दाजुभाइ यस्तो, तेरो भाइ तेरो दाई बबिन भन्ने चाहिँ चोर भएर चाहिँ चोरेर चाहिँ भाग्ने बेलामा चाहिँ तेरो बबिनलाई चाहिँ यो के अरे भैरवाको चाहिँ ठुटी बर भन्ने अगाडि फुटबल ग्राउन्ड अगाडि चाहिँ पुलिसले इन्काउन्टर गरेर चाहिँ गोली हान्न मारेको। तेरो दाई पनि यस्तो भएर त्यो अनेक गरेर चाहिँ त्यो गुन्डागर्दी गरेर त्यो यिनीहरूको सबै गाँजा खाने परिवार हो क्या। अनि गाँजा खाएर हिँड्ने बेलामा तेरो दाईलाई पनि त्यो अरुण खोलाको खोलामा चाहिँ पुलमा चाहिँ मर्यो भनेर फालेको हो नि तेरो दाजुभाइलाई होइन। मैले तिमीहरूको यो कुरा त मैले पहिलोचोटि भनेको हो नि त नि। तेरो बाउले तेरो आमालाई पहिला आमालाई बोक्सी भयो भनेर तेरो आमाले छोडेको, तेरो बाउले छोडेर अहिले तेरो आमा बिहे गरेको। तेरो भाउजूहरू सबैजना चाहिँ अर्कोसँग पहिला गएर तेरो भाउजूले पनि तेरो दाइले पनि दुईवटा दुईवटा बिहे गरिसक्यो होइन। तेरो बहिनीले कतिवटासँग बिहे गरिसक्यो, तँ मात्र तेरो अनुहार गतिलो नभएर तैँले पहिलोचोटि अहिले मसँग बिहे गरेर अब के थाहा पहिला के थियो होइन। तैँले तँ चाहिँ यसरी बस्ने कुरा मैले यो पहिलोचोटि भने हो नि त नि। मैले यो कुरा यस्तो कुराहरू मैले कहिले भन्यो? अनि मैले यो भन्दा चाहिँ उसको चाहिँ बेइज्जत भयो होइन। तर यसले मेरो आमालाई चाहिँ नाटो खेलाएर बस्छ, दुनियाँ गरेर बस्छ, यसको दिदीबहिनी यस्तो रन्डियो, काठमाडौँमा यस्तो गर्छ उस्तो गर्छ। हामीलाई गाउँबाट हामी जस्तो मायासला अमेरिका बस्ने केटाको छोराको चाहिँ आमा बाउलाई चाहिँ गाउँबाट लहर्छ। हँ, हरेक मान्छेले चाहिँ सुख शान्ति पाउनको लागि सबैजना बजार सरेर बस्छ नि होइन। हँ, तिमीहरूको जस्तो त्यो गाउँमा केही नभएको मरिमेटी गरेर एउटा जाले यो दुम्कीबासको चाहिँ एउटा एउटा कुनामा आएर यत्रो काप्चो एउटा हावै नचल्ने ठाउँमा आएर बसेको मेरो परिवार त्यस्तो हो हामी? हँ, अलिकता सोचेर बोल। दुनियाँ अहिले होइन, मेरो परिवारलाई र मलाई गाली गर्दासम्म चाहिँ त्यो चाहिँ केही हुँदैन के, केही हुँदैन यिनीहरूलाई के, केही भएन। जब मैले यसलाई राणी रन्डी भालु भन्न चाहिँ जब मैले यो कुरा भन्न थालेपछि चाहिँ हेर हाम्रो इज्जत छ, यस्तो छ, हामीलाई चाहिँ यस्तो नभन्, छोरीको ब्याज भयो अरे। मेरो छोरीलाई युज गर्न ल्याएको तैँले होइन? हँ? टिकटकमा लिएर आएर मेरो छोरीलाई हरेक एउटा कस्तो लुते कुकुर भन्ने दमेको जस्तो ब्रोडमा लगेर, कालु डाङ्ग्राको जस्तो ब्रोडमा लगेर, 1.5 फुटे शरणार्थी छाप्रे ओलीको ब्रोडमा लगेर, कुन कुन भतुवा छाप्रेहरूको ब्रोडमा लगेर अनेक गरेर तैँले त 2-4 लाख पैसा उठाएर त खाएको त हो नि है। 2-4 लाख पैसा त उठाएर खाएको हो नि, 2-4 लाख पैसा त खाएको हो नि तैँले छोरीलाई पढाउँछु भन्ने। अनि एभ्री सिङ्गल पेनी पैसा त मैले तिरेको हो त। तैँले छोरीको नाममा एक सुका पैसा कुनै दिनमा तिरिस्? हँ, एक सुका पैसा कुनै दिनमा तिरिस्? अनि तँ जस्तो रन्डीले चाहिँ अनि अहिले आएर चाहिँ फिटमिनले चाहिँ पैसा तिरेन, ठोक्क म्याच रन्डी साला। यस्तो भालुहरूले गर्दा जिन्दगीमा होइन धेरैजनाको जिन्दगी ध्वस्त भएको छ क्या। म यहाँ मैले तपाईँहरूलाई थाहा छ नि, मैले कति दिदीबहिनी दाजुभाइहरूको चाहिँ फेभरमा यो जब यस्तो समस्या परेपछि घराइसी समाधानको कुरा मैले कतिजनाको मिलाएँ कि यस्तो कुराहरू हरेकजनाको। म किन भन्दाखेरि म त्यस्तो कुरामा बोल्थेन कि जब म पीडित भयो अनि मैले यो कुराहरू सबै कुरा बुझे पछाडि मैले यस्तो कुरा चाहिँ अरूको बारेमा बोलेर मैले कतिजनाको समस्या समाधान गराइसकेँ कि। तपाईँहरू सोध्नु न, म मेरो परिवारलाई सामान्य एउटा टाउको दुख्ने बेलामा म रुने छोरा म हो कि, म त्यति आत्तिने छोरा हो कि। तर यो रश्मि भन्ने भालुले मेरो आमालाई चाहिँ भूत लाएर जगल्टाएर चाहिँ मेरो आमालाई चाहिँ के अरे भुतालेर चाहिँ मेरो आमाको कानको रिङ चुडाउँदा पनि मैले यसलाई एक थप्पड नलाउने छोरा म हो कि। कुरा बुझ्यो? म त्यस्तो हो। अनि कुरा बुझ्नु नि तिमीहरूले, म कस्तो मान्छे होला। हाम्रो यो युद्ध भाइ हिजो त्यहाँ उसकोमा त्यसकोमा बोल्न गएको भन्ने यहाँ उसले कसले देखाएको थियो मलाई, तर भाइलाई बोल्न दिएन के भन्ने कुरा गरिरहेको थियो कि। कुरा गर्ने भए माथि आउँछ हुन्छ भाइ। ल अब चाहिँ म सबैजनालाई बिस्तारै माथि लिन्छु होइन। त्यस्तो हुन्छ कि अति यार मान्छेले अति गर्नुहुन्न नि त नि। ए साला एकैचोटि गुटुट्टु धेरै रिक्वेस्ट नगर्नु है, म यहाँ बिस्तारै बोलाउँछु सबैजनालाई। अब युद्ध भाइ अनि को को छ माथि बोल्ने भए होइन, मान्छेलाई अति त्यति साह्रो त्यो गर्ने होइन नि त नि त्यस्तरी। यहाँ रिक्वेस्ट म्याक्सिमम भयो, त्यही भएर मैले धेरै मान्छे देख्न सकिनँ है।
अनि उता गेस्टमा आएर सानमा बोलिरहेछ त। अनि
हँ?
उता गेस्टमा आएर सानमा बोलिरहेको रहेछ त।
ओ त्यो आइमै अब इज्जत भए पो त होइन। त्यही त मैले त्यही भनेको, त्यो अति के अति यतिसम्म हुनुहुन्न के मान्छे के। युद्ध भाइ माथि आऊ बोल्न।
मुनि त त्यो पो बसिरहेको रहेछ, चार पाँचजनालाई लिएर उ गरिरहेको रहेछ।
अँ
हाँस उठ्यो।
होइन त्यो अति के अति यार त्यो आइमा के। हे अहिले हेर न त नि, तिमीलाई थाहा छ म को मान्छे हो, मैले परिवारलाई के गरेछ, बच्चालाई के गरेछ, कस्तो गरेछ भन्ने कुरा हरेक कुरा।
यत्रो वर्ष भइसक्यो तिमीलाई मैले चिनेको, मैले तिमीलाई चिनेको। किनभने गलत चाहिँ सबै गलतै हुन्छ, रङ भएको भए रङ चाहिँ कहिले पनि आफ्नो पनि गलत हुन्छ हेर। अनि आफ्नो आमाको आफ्नो उको गलत हुन्न भनेन, गलतलाई मात्रै के साथ दिने मान्छे हो कि म। तिमीले पनि गलत गरेको भए तिमी फर्स्टमा त तिमीले त्यो भाइलाई त तिमीले केही पनि भनेन, तिमीसँग कोही के नै थिएन नि, त्यो भाइ हो कि त्यो एउटा केटा थियो अहिलेको। अनि गल्ती तिम्रो भएको भए तिमी पनि गलत छौ भनेर तिम्रो पनि होला तिम्रो भनिन्छ, तर तिमीलाई चिनेको मैले यत्रो वर्ष भइसक्यो, म त्यही भएर हो क्या, नत्र भने तिमी पनि गलत भएका तिमी पनि गलत छौ, तिम्रो गलत भन्थ्यो। तिमीलाई चिनेको धेरै वर्ष भयो नि त, हामीले 8-9 वर्ष भइसक्यो।
होइन अहिले के अब कस्तो भन्दाखेरि अब यो केटा चाहिँ अब यसलाई त्यो अब एकदम त्यस्तो ऊ चाहिरहेको रहेछ, अब के भन्छ अलिकति एटेन्सन चाहिएको हो नि त नि मान्छेको के, नत्र भने यसले कुनै बोल्न पनि कुरा थिएन नि त। यो कहाँ अस्ट्रेलिया बस्ने मान्छे, मैले कहाँ दुबई, ओमन, कुवेत र मलेसिया तोकेर मैले चारवटा देशको कुरा गरेर चाहिँ मैले 6 जना मान्छेको कुरा गरेको थियो। अनि त्यसमा यसले बिचमा आएर बोल्न पनि जरुरी थियो त थिएन नि पहिलो कुरा त। अनि अर्को कुरा जता पनि बोले पछाडि अनि हो यो के यो चार पोइले साम्बा भन्ने यो रन्डी जता पनि गएर यसले यो
ओ यो बद्री सिगु भन्ने को सिगु हो, के सिगु, लिम्बू सिगुको के हो, के भने हो, के बोल्या मैले, के बोलेको छु यहाँ, नराम्रो के बोलेको छु हौ भाइ, भाइ ओ यहाँ कहाँ गयो यो लिम्बू हो त्यहाँ
मान्छे लास्टै के त्यसको गाउँको मान्छे सबै आइसक्यो यहाँ बोल्नलाई मसँग होइन। यसले आफ्नो परिवारलाई चाहिँ त्यस्तो यसले देखिन त्यहाँ यसको त्यो आफ्नै माइला दाईको बुढीलाई चाहिँ भाउजूलाई त्यस्तो गरेन, यसलाई भाउजूले टोकेको हातमा यत्रो घाउै छ अरे कि यसो भाउजूलाई त्यस्तो भनेको। यसो दाई बिचरा सबै दाजुभाइहरू सबै एउटा चाहिँ गाउँ घरमै बस्ने रहेछ, अरू सबैजना त्यस्तै सामान्य मजदुर गरेर बस्ने मान्छे रहेछ कि। घरको सबै भएको जति जग्गा बेचेर अहिले बिचरा माथिपट्टि यस्तो बाख्रा खोर जस्तो भतिन्ला घर छ अरे क्या आमाको कि।
आमालाई चाहिँ यसले गर्दा चाहिँ त्यो मुनिपट्टि त्यो रामपुर भन्ने बजारमा जहिले शनिबार चाहिँ त्यहाँ हटिया बजार लाग्छ अरे, त्यहाँ गएर रक्सी बेच्नुपर्छ अरे क्या आमाले के। अनि यसले त्यस्तो ठुलो कुरा गर्ने हो त? अलिकति औकातमा बसेर कुरा गर्नु पऱ्यो नि त नि।
त्यही त होइन, ठिकै छ कि त्यो त्यसको पर्सनल कुरा हो, तर उसले चाहिँ ऊ नगर्नु पर्थ्यो क्या, त्यो छोडिदेऊ होइन। उसले चाहिँ अब तिमीले केही पनि भनेको थिएन उसलाई, न तिमी चिन्छौ न तिमीलाई चिन्थ्यो होइन, त्यो छोडिदेऊ। तर उसले चाहिँ अब किन उसलाई खै अब उसको त्यो उसको कुरा हो, उसलाई के किन त्यसरी उ गर्यो सायद। भाइ त्यहाँनिर उसको कमेन्टमा पनि लेखिरहेको थियो, तिमीलाई पहिला चिन्दैन थियौँ अहिले भाइरल भयो भाइ भनेर लेखिरहेको थियो मान्छेहरूले। हेरे हेरे अनि हाँस उठेर अनि मुनि बसिरहेको रहेछ, म्युट गर्दै पालो पालो बोलिरहेको थिएँ, अनि पालो पालो बोल्नु त्यति म्युट गर्दै अन गर्दै बोलिरहेको थिएँ हाँस उठेर। त्यही हो, तिमीलाई अब तिमीसँग तिमी न को हो न उसको के हो होइन, जस्तै अरूको बारेमा प्यार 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 बोल्नुहुन्न त्यत्तिकै भन्ने कुरा हो। अब नत्र तिमी को ऊ के हो पो गरी खाएको थियो पनि थिएन।
हो यो खाते यहाँ पुरा रोएर आइरहेको रहेछ होइन। तँ जस्तो खातेलाई म यसको एकछिन पहिला त यसकै यो फोटो राख्छु के, यसको यसको यो यसको यसको यो उसको राख्छु के, यसको आमा होइन, यसको आमाको हालत यसले कस्तो बोल्यो, यो यहीँ तलपट्टि आएर बसिरहेको छ कि यो खाते त्यो बेलबिन भन्ने होइन, त्यसको नाम मुजिकान राई रहेछ क्या मासाले। यो मान्छे नै हिजडा रहेछ, म त्यही भएर यसको नाम लिनै मन लाग्दैन कि। तेरो आमालाई कस्तो राखेको छ होइन, तेरो आमालाई त होइन गाउँकै मासाले, तेरो आमा त यति रन्डी भएर सुताएको, तेरो आमाको बुढा हेर्दा यहाँ मासालाई कसिक राई भन्ने भत्तुवा, यो कसिक
यो के ओइ ओइ छोड
डोड खोला भन्ने रहेछ कि, यसको घर चाहिँ डोड खोला भन्ने, डोड खोलामा। अनि यसको कति रन्डी रहेछ तेरो आमा हेर्दा, तेरो बाउलाई चाहिँ माओवादीले मारेको चोर भएर होइन, तँ जस्तो भत्तुवा एउटा नाजायज सन्तान जन्मेर चाहिँ तेरो बाउलाई चाहिँ माओवादीले मारेको, त्यही पनि जङ्गलमा रुखमा झुन्डाएर गोली हानेर होइन। किन भन्दा तँ जस्तो एउटा कुलङ्गर सन्तान जन्मिनुको पापले गर्दा तेरो आमा आज बेस्या भयो कि होइन, तेरो आमा बेस्या भयो। अहिले आमाको कुरा नले, परिवारको कुरा नले रे होइन, तँ जस्तो मादरचोद कुल्लीले, तँ जस्तो खातेले यसलाई त्यो सबैले भनेको थियो कि यो मासालाई एकदमै पहिल्यैदेखि चाहिँ यो एकदमै गाँजा खाएर ट्यापे भयो केटा भनेको थियो। त्यो कुरा एकदम वास्तविकता रहेछ के, त्यो गाँजा खाएर त्यो भएको केटा।
ओ
यसलाई हेर यहाँ, त्यो हेर्दै थाहा हुन्छ नि यसलाई के है।
बद्री ल ल ठिक छ ठिक छ।
यहाँ हेर तेरो सन्तान के, तेरो आमा र तेरो बाउ हेर यहाँ, कसिक राई भन्ने को होइन, डोड खोलामा को, तेरो परिवार सबैजना को भन्न सोध होइन। भोलि तेरो घरको सबै फोटो भिडियो सहित सबै कुरा मसँग आउँदैछ क्या, बुझिस् नि। मादरचोद साला मेरो घर परिवारको विषयमा त जान्ने भएर बोल्ने होइन, तेरो आफ्नो परिवार सम्हाल्न नसक्ने, मेरो विषयमा बोल्ने तँलाई कुनै जरुरी छ?
त्यो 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 त्यो
कुनै जरुरी छ?
त्यो गलत केटा हेर, त्यो गलत भयो छोडिदियो होइन। ओ बद्री सिगु हो, राम्ररी बोल्नुपर्छ, चेलीबेटी लिम्बू भने राम्रोसँग बोल हेर, दाजुभाइ हो भने होइन भने बिना काममा हामीले नि यहाँ नराम्रो बोलेको छैन, गलतलाई गलत भन्नुपर्छ, छोडिदियो होइन।
यसको आमाको त त्यो गाउँको मान्छेले मेरी आमा कसम म अहिले भर्खर बोलिदिन्छु भनिरहेको छ क्या आएर। तर मलाई के भन्दा अघि भर्खर के दाइ भर्खरै घरको भिडियो अलिकति अँध्यारो आउँछ, तर म अहिले देखाइदिन्छु, अहिले देखाइदिन्छु म घर त्यहीँ के भएको जति दुई तिनवटा त्यो टुक्रा टुक्री सबै बेचेर बिचरा माथि के आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने होइन, आमालाई चाहिँ बाख्राखोर जस्तोमा राख्ने भत्तुवा। अनि त्यस पछाडि तँ मुला आएर चाहिँ ठुलो कुरा गर्ने, तँ जस्तो खाते रोएर मेरो गेस्टमा आउने काम नगर होइन, तँ जस्तो कुत्ताको त औकात छैन क्या, तँ जस्तो कुत्ता भनेको त मेरो यहाँ मुनि बस्ने मान्छे हो क्या, बुझिस् नि। मासाला एउटा एटेन्सन सेक गरेर अरूको एटेन्सन, अहिले त दुनियाँले गाली गरेको रहेछ नि त नि त्यसलाई कमेन्टमा होइन, त्यो भएपछि त रुँदै कसलाई सपोर्ट गर्ने के गर्ने। अमेरिकामा कानुन के छ मलाई तँलाई थाहा छ? आइज न अमेरिकामा मलाई कानुन सब सिकाउन आइज त, कसले पुलिस पठाउँछ अरे कहाँ पठाउँछ, मेरो एड्रेस सोध्छ यार मान्छेले यार, मेरो एड्रेस कसलाई थाहा छैन, मेरो एड्रेस थाहा नहुला मान्छेले झुट बोल्नुपर्छ, बुझ्यो नि कुरा, मान्छेले झुट बोल्नुपर्छ थाहा छैन भन्नलाई। यसमा सबैभन्दा ठुलो यो एकदमै एक नम्बरको यो भनेको होइन, सबभन्दा मेन भनेको हो यो मुजिकान राई भन्ने यो होइन। त्यस पछाडि पहिलो नम्बरमा भनेको रन्डी भालु त्यो यो रश्मि गुरुङ भन्ने भालु रन्डी।
यही हो, यही हो।
अनि त्यस पछाडि दोस्रो नम्बर भनेको यसको बहिनी चार पहिले त्यो रन्डी साम्बा भन्ने रन्डी रजनी गुरुङ हो के, यो रन्डी दुइटा के। जहिले मलाई यार बसी खानै दिँदैन त यार, जहाँ पनि गयो छोरीको फी तिरेको छैन, यो गरेको छैन, त्यस्तो कुरा भन्ने हो।
त्यो रन्डी त यहाँ रन्डी रहेछ नि त, साम्बा भन्ने रन्डी।
सम्पत्ति दिइसक्यो, सबै कुरा गरिसक्यो, अनि हरेकचोटि यस्तो गर्ने हो मान्छेलाई यार। यदि मैले बोलेन भने के हुन्छ, मै रङ हुँदैन, अनि मैले बोले पछाडि चाहिँ नराम्रो हुन्छ, अनि मैले बोले पछाडि चाहिँ हेर फिटमिन छोरीको फोटो भिडियो बाहिर मासलाई होस् क्या यार, कति कति कराउने यार, म्याथ कसम यार, this is too much गरिसकेको छ क्या मलाई होइन।
मलाई बाध्य बनायो कि आजभन्दा 1-1.5 वर्ष अगाडि नि जब मेरो यो 1.5 फुटे छाप्रेहरूसँग चाहिँ यो झगडा भयो, अनि यिनीहरूसँग चाहिँ ग्रुपै लागेर यिनीहरूले पुरै त्यो ओभर रुइन गरिदियो कि मलाई के। त्यति बेला पनि मलाई नै डाउन, मेरो त एकदम हाइप माथि भनेको त मैले त समाजसेवा गरेर मान्छेलाई मैले त यार दुखी गरिबलाई चाहिँ सहयोग गर्दै म त माथि आइरहेको मान्छे थियो नि त नि होइन। मलाई त्यति बेला पनि यस्तो ड्र्याग गर्ने काम गर्यो कि, ड्र्याग गर्ने कोसिस गर्यो कि मलाई त्यति बेला पनि के, मलाई गिराउनै खोज्यो कि। त्यति बेला पनि एउटा झगडा भइरहेछ बिचमा, ए फिटमिनले छोरीको पैसा तिरेन, यो गरेन त्यो। मेरो बच्चालाई घरबाट लिएर जाने बेलामा मेरो बच्चालाई चाहिँ त्यसरी स्कुलमा भर्ना गरिसकेपछि सबै कुरा गरेपछि रातारात आएर चाहिँ त्यसरी चाहिँ मेरो बच्चालाई समातेर लछार पछार गरेर लैजाने बेलामा त्यो कुरा कसैले देख्यो त? त्यति बेला त्यसले चाहिँ तेरो यो बच्चालाई केही गर्नु पर्दैन, मै पढाउँछु, हामी पढाउँछु, सबै कुरा गर्छु भनेर चाहिँ त्यसरी लगेको बच्चालाई त्यति बेला लगे पछाडि त उसले त तिर्न पर्ने हो नि त नि। मैले यत्रो यत्रो 4-5 लाख रुपियाँ तिरेर चाहिँ मैले युलेन्स एकाडेमीमा तिरेको पैसा त कसले तिर्ने? आजसम्म मेरो पैसा पाएन त, त्यो 6 लाख रुपियाँ पैसा पायो त मैले। अनि मैले त्यो कुराले गर्दा बेलामा त्यो बेलामा मैले 4-5 महिना चाहिँ फी नतिरेको कुरा त्यो हो। तर पछि के गरेँ, फी त मैले तिरेँ नि त नि होइन। एकाउन्ट पनि अहिले मैसँग छ, एकाउन्टमा फीको के अरे सबै कुराको त्यो बिलिङहरू पनि मैसँग आउँछ। अहिलेको छोरीको स्कुलको चाहिँ त्यो सबै कुरा रिसिप्टहरू मसँग आउँछ। स्कुलको फी तिरेन भने प्रिन्सिपलले मलाई वाट्सएपमा कल गर्छ, यसलाई त गर्दैन नि त नि त्यस्तो कुरा। अनि यसले चाहिँ जहिले पनि मलाई गर्न पर्ने कामहरू सबै कुरा मैले गर्न पर्ने, तिर्न पर्ने कुरा सबै कुरा मैले तिरेको छु हरेक कुरा। अनि जहिले पनि फिटमिनले पैसा तिरेन यस्तो गरेन यार, किन मेरो चाहिँ जिन्दगी नै होइन, मलाई चाहिँ जहिले यसरी नै अरूको अगाडि मलाई चाहिँ डोमिनेट गर्ने काम गर्ने हो। त्यो गरेपछि मेरो रिस उठ्दैन मलाई?
दाइ फोटो राख्नु न, एक मिनट फोटो राखी तपाईँ अफ हुनु न, म त्यसलाई माथि तान्छु क्या।
ए होइन होइन, तान्दैन के यस्तो कुकुरलाई, यस्तोलाई मेरो लाइभ ब्रोडमा तानेर no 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 no
तान न एकचोटि त please. मलाई त्यहाँ जोइनै गर्दैन। ए भाइ, यो रन्डीको छोरालाई तँलाई चलाएको होइन फिटमिनले। यति कुरो बुझ, 3000 4000 जना मान्छेहरू छ, फिटमिनले कहिले चलाउँदैन। तिमीहरू भाइरल हुनलाई फिटमिनको नाम लिएर चलाउँछ। रन्डीको छोरा नेपालमा एकचोटि छिलेर हेर के, मैले भनिदिएको छु। अर्को रन्डीको छोरा यता टिएचएन भलक भन्ने यता भुक्दैछ, यसको पनि आउँछ। यो मैले सब पत्ता गर्दैछु। यो टिएचएन भलक भन्ने एउटा रहेछ नि यता को यता, त्यो पनि भुक्दैछ, हेरिराख। तेरो छोरीको र तेरो पनि सबै आउँछ, हेर। एक एक गरी मादर चोदहरू, तिमी मादर चोदहरूलाई चलाएको होइन फिटमिनले। पहिला तिमीहरू चलाउन आउँछौ अनि माचिक्नेहरू पछि मलाई चलायो भन्दै भुक माग्दै आउँछस्। माथि चित्ते जा साम्बाको मादर चोद साम्बाको उयो चाटेर बस, भिसी गएर बस, राँडेको छोरा यहाँ आउँछस्। मलाई उहाँ तानिसकिन, यसलाई तान्नु न माथि यो मादर चोदलाई एकचोटि।
होइन बस छोड्दै नतान्ने के होइन
यो कहिले यसलाई एकचोटि नेपाल आएको थाहा भयो, मन्त्री बन्ने, मेरो तलको मन्त्री, ल ल तलबाट मन्त्री बन्ने नेपालको ठुक्क मादर चोद भाइरल हुन आएको फिटमिनको नाम लिएर बाँकी दोतहरू।
होइन, कुरै यस्तो हो कि सुन सुन भाइ सुन मलाई
मलाई पैसा दियो अरे, कति दिएछ मलाई फिटमिनले, कति पैसा दिएको छ भन मलाई, भन। राम्रोलाई राम्रो बोल्ने हो हामी। फिटमिनले कहिले कसैलाई चलाएको छ? तिमीहरू मुजी फिटमिनको नाम लिएर माथि भाइरल हुन खोज्छौ अनि यहाँ आएर ए फिटमिनले चलायो भोलि।
यस्तो हो, यस्तो हो, तपाईँहरू यस्तो हो, के अरे यसलाई मान्छेको यो मेरो साथी हो, उसलाई म चाहिँ धेरै वर्ष भइसक्यो।
होइन के
तपाईँहरू पनि राम्रोसँग बोलिदिनुहोस् क्या, त्यस्तो नराम्रो शब्द नबोलिदिनुहोस्। हामी नेपाली हो, मुख छोड्नु सबैलाई आउँछ, हेर्नु होइन।
छाडा नबोल भाइ होइन, छाडा नबोलिदियो। तर यति मात्र हो के, हिजो नुमा यस्तो भयो के,
जस्तो कस्तो भने राम्रो शब्दमा सबै भाषामा गाली गर्नुहोस्, सबै भाषामा भन्नुहोस्, गाली गर्नु।
सबैजनालाई यो कुराले चाहिँ किन आवेग भयो भन्दा नि नुमा यस्तो हो क्या, हिजो अस्तितिर देखेन त, अब कहाँ पो के अरे अमेरिकाको एनआरएनलाई गुहार्ने रे, अमेरिकाको गुरुङ समाजलाई गुहारेर यसलाई जेल हाल्नुपर्छ ठिक, त्यो भनेपछि त सबैजनालाई आवेग आउँछ नि त नि यो कुरा होइन। उसले बोलेको कुरा, उसले त्यो कुरा चाहिँ नबुझेर अनि त्यो एउटा कुरा गर्ने भनेको एउटा त्यो मान्छेको खुइ त के, त्यो बौद्धिकता भन्ने कुरा कहाँ छ त्यहाँ?
होइन, त्यो हो, तिमी।
त्यो।